सो मैले घर बनाउनु खोजिरहेको छु, म के लोकल ठेकेदारलाई दिउँ कि एउटा क्वालिफाइड इन्जिनियर्सको टिमलाई दिउँ भन्ने क्वेसन सोचिरहनु भएको छ भने यो भिडियो एकचोटि हेर्नुहोस् है त। सो मेरो पर्सनल ओपिनियनमा तपाईँले जसलाई दिए पनि काम उस्तै नै हुने हो, होइन? तपाईँको कन्स्ट्रक्सन गर्ने नै हो, तपाईँको घर बनाउने नै हो, जसले बनाए पनि राम्रो बनाइदिने नै हो, राम्रो बन्ने पनि हो, होइन? तर एउटा मेजर थिङ, एउटा लेभरेज तपाईँको लोकल ठेकेदारबाट गर्दाखेरि र तपाईँको क्वालिफाइड इन्जिनियरबाट गर्दाखेरि एउटा चिज चाहिँ लोकल ठेकेदारबाट तपाईँले पाउन नसक्नु भनेको चिज भनेको चाहिँ if in case साइटमा चाहिँ लिगल डिस्प्युट्सहरू आइदियो, तपाईँको टेक्निकल अलिकति गाह्रो छ, तपाईँको साइट्सहरू अलिकति कम्प्लिकेटेड छ, तपाईँको टेक्निकल ड्रइङ्सहरू बेला बेला चेन्ज भइरहेको छ because of क्लाइन्टको प्लानिङहरूले गर्दा चेन्ज गर्नुपर्ने छ, त्यो तपाईँको सोचेको जस्तो अलिकति डिजाइन भइरहेको छैन, केही गरौँ कस्तो केही मिलाउँ भन्ने कुराहरू छ भन्नुहुन्छ, तपाईँले त्यस्तो फ्युचरमा गर्नुपर्ने छ, which obviously लास्टमा चाहिँ हुन्छ नै, बट त्यस्तो छ भने चाहिँ हजुरले इन्जिनियर क्वालिफाइडहरूलाई चाहिँ दिनुहोला, किनभने उहाँहरूसँग टेक्निकलिटिजको स्पेसिफिकेसन स्किल्सहरू हुन्छ जुन चाहिँ लोकल ठेकेदारहरूसँग चाहिँ अलिकति कम नै हुन्छ, होइन? अनि पछि लिगल डिस्प्युट्सहरू भयो भने पनि तपाईँको त्यहाँ साइटमा लिगल डिस्प्युट्सहरू हुँदाखेरि टेक्निकल ड्रोइङ्सहरूबाट नै तपाईँको त्यहाँ फैसला हुने हो, कसको राइट हो कसको रङ हो भनेर, होइन? सो त्यस्तो त्यस्तो कुराहरू, चिजहरू, पोइन्ट्सहरू छ जुन चाहिँ तपाईँलाई चाहिँ एउटा प्रोफेसनल इन्जिनियरहरूबाट गर्दाखेरि चाहिँ अलिकति लेभरेज हुन्छ, अलिक पछि फ्युचरको लागि ढुक्क पनि अलिकति कन्फिडेन्स आउँछ। तर दुवैजना काम गर्ने राम्रै गर्नुहुन्छ। It's not like saying कि लोकल ठेकेदार चाहिँ राम्रो छैन भनेको होइन कि लोकल ठेकेदार पनि एकदम राम्रो नै हुनुहुन्छ, but it's only for the quality अनि त्यसपछि पछि फ्युचरको कनेक्सनको लागि है त। So happy building, follow for more.